दर्शकवृन्द, गत फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा आज 27 दिन पार गर्दैछ भने गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू आउटल दफा 219 र अन्जिलाले पनि बक्स अफिसमा आज 3 हप्ता यानि कि 21 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यति नै एउटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशांक कण्डेलको कथा तथा निर्देशनमा तयार भएको कमेडी लभ स्टोरी जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सम्मान इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको चलचित्रसँग आरन कन फिल्म्सले सहकार्य गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा 1 करोड 46 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्तामा बक्स अफिसमा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा 11 दिनसम्म आइपुग्दा 5 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्देशक शशांक कण्डेलले जानकारी दिनुभएको थियो। त्यसै तापनि चलचित्रको अफिसियल कलेक्सन सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त इस्टिमेट रिपोर्ट अनुसार यो चलचित्रले बक्स अफिसमा हिजो 26 दिनसम्म आइपुग्दा झन्डै 6 करोड 18 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 27औं दिन चलिरहेको छ। चलचित्र अहिले सीमित हलहरूमा एक सोचका साथ मात्र प्रदर्शनरत छ। दर्शक महानुभावहरू, त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको लेखन तथा निर्देशनमा तयार भएको क्राइम एक्सन जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेममान गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रले सुरुवाती 4 दिनमा बक्स अफिसमा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्रले सुरुवाती 10 दिनमा 3 करोड 68 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 18 दिनमा 5 करोड 18 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। त्यसै तापनि चलचित्रको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्रले बक्स अफिसमा 19औं र 20औं दिनमा गरेर झन्डै 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। यो चलचित्रको बक्स अफिसमा आज 21औं दिन चलिरहेको छ। चलचित्रले आज दिनभरिमा झन्डै 10 देखि लिएर 15% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 देखि 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सृजना सुब्बा, माउत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। त्यसै तापनि चलचित्रको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको अर्ली इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले हिजो 20औं दिनसम्म आइपुग्दा झन्डै 9.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 21औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 10% भन्दा माथिको लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% हाराहारीको लिएको छ भने थुप्रै डिल भएका सिनेमा घरहरूमा त चलचित्रले हाउसफुलको व्यापार गरिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।